नमस्कार, म कृष्णप्रसाद कोइराला अनि तपाईँ हेर्दै हुनुहुन्छ धर्मसंस्कृति च्यानल। भगवान विष्णुका प्रमुख 10वटा अवतारहरूमध्ये मुख्य 3वटा अवतारहरू नृसिंह अवतार, कूर्म अवतार र बुद्ध अवतार वैशाख महिनामा भएका हुन्। वैशाख शुक्ल चतुर्दशीका दिन भगवान नृसिंहको अवतार अनि वैशाख शुक्ल पूर्णिमा, चण्डी पूर्णिमा, बुद्ध पूर्णिमा पनि भन्दछौँ, उक्त दिन भगवान बुद्धको र साथमा कूर्म अर्थात् कच्छप अवतार भगवान विष्णुको अवतार भएको दिन हो। यिनै प्रसङ्गमा म आज चर्चा गर्न गइरहेको छु र यहाँ अहिले यो भिडियोमा चाहिँ विशेष गरी भगवान नृसिंहको चर्चा गरिनेछ, साथमा म केही कूर्म अवतारका प्रसङ्ग पनि उल्लेख गर्नेछु। भक्तहरूलाई एउटा कुरा जानकारी दिउँ, आफूभित्र रहेका कुनै पनि दुष्प्रभावहरू, आसुरी शक्तिहरू, टुना मुना, जादु, मोहिनी आदिबाट छुटकारा पाउन अथवा कसैको पनि मन्त्र प्रयोग अथवा मन्त्र बल, भूत प्रेत इत्यादिबाट छुटकारा पाउनका लागि भगवान नृसिंहको आराधना गर्ने गरिन्छ। यस भिडियोको अन्तिममा मैले भगवान नृसिंहको मन्त्र पनि उल्लेख गरेको छु र डिस्क्रिप्सनमा पनि तल लेखिदिएको छु, त्यसलाई प्रयोग गरेर पनि तपाईँले लाभ पाउन सक्नुहुन्छ। लागौँ आजको प्रसङ्गतर्फ। मत्स्य, कूर्म, वराह, वामन, नृसिंह, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की, यी 10वटा अवतारलाई भगवान विष्णुका प्रमुख अवतार मान्ने गरिन्छ। यी 10वटा अवतारमध्ये 3वटा अवतार वैशाख महिनामा भएको छ। वैशाख महिनाको शुक्ल पक्षको चतुर्दशी यो नृसिंह अवतार भएको दिन। वैशाखको पूर्णिमा बुद्ध जयन्ती संसारभरि प्रख्यात छ, सबैलाई याद पनि छ। त्यसै दिन कूर्म जयन्ती पनि। भगवान विष्णुका 10वटा यी अवतारहरूमध्ये पराक्रम, उत्साह, जाँगर, साहसका लागि आराधना गरिने देवताको नाम हो नृसिंह देवता। अर्थात् भगवान नृसिंह शक्ति र पराक्रमका देवता मानिनुहुन्छ। पौराणिक आख्यान अनुसार वैशाख महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिका दिन भक्त प्रहलादको रक्षा गर्नका लागि भगवान विष्णुले नृसिंहको रूपमा अवतार ग्रहण गर्नुभएको हो र पृथ्वीमा भएका दुष्टहरूको संहार गरी धर्मको रक्षा गर्नुभएको हो। त्यसैले उक्त दिन भगवान नृसिंहको जयन्तीका रूपमा मनाउने गरिन्छ। यो पर्व अहिले झन् यो कोरोना भाइरसको बेलामा किन पनि महत्त्वपूर्ण छ भने भगवान नृसिंहको जन्मलाई ज्ञान र विज्ञानको युद्ध भनेर पनि मानिन्छ। प्रसिद्ध साहित्यकार नाट्य सम्राट बालकृष्ण समले भक्त प्रहलाद भन्ने नाटक रचना गरेर त्यसमा ज्ञान र विज्ञानको समन्वय हुने सन्देश प्रदान गर्नुभएको प्रसङ्ग मैले बताइराख्नु पर्दैन। अहिले यो कोरोनाको जुन प्रकोप छ नि, कोरोनाको प्रकोप आयो, मान्छे महामारीमा गल्न थाले, मर्न थाले, बिरामी हुन थाले, अनि हामी लकडाउनमा बसेका छौँ। अनि हामीले यस्ता महामारी कहिले कहिले भए भनेर हिस्ट्री पनि खोज्यौँ। जब खाँचो हुन्छ अनि खोजिन्छ। 2072 सालमा भुइँचालो आयो, यी ठुल्ठुला भुइँचाला कहिले कहिले आए भनेर बल्ल खोजी गर्न थाल्यौँ। किनभने आफ्नो जीवनमा जुन भोगाई हुन्छ त्यो भोगाईलाई आद्योपान्त जान्ने हाम्रो जिज्ञासा हुन्छ। यसरी खोज्दै जाँदा के देखेका छौँ भने 100-150 वर्षको अन्तरालमा यस्ता रोगजन्य महामारीहरू फैलँदा रहेछन्। आजभन्दा करिब 100 वर्ष अगाडि सन् 1918 देखि 1920 का बिचमा स्पेनी फ्लू भन्ने महामारी चलेर संसारभरिका गिन्ती नै छैन, काहीँ आँकडा छैन र पनि कोही 5 करोड भन्छन्, कोही 10 करोड भन्छन्, बीबीसीले त 10-11 करोड भन्यो, त्यति मान्छेलाई सखाप पारेको रहेछ। भारतमा मात्र 1.5 करोड भनेर बीबीसीको हिन्दी सेवामा भनेको देखियो। धेरै पहिलेको कुरो होइन, विक्रम सम्वतमै कुरो गर्दा 1975, 76, 77 सालको कुरो रहेछ त्यो। अहिले कोरोना छ, कसरी हुन्छ नि महामारी भन्दा आधुनिकताको पराकाष्ठामा जब मान्छे पुग्छ, प्रकृतिभन्दा भिन्न भएर टाढा पुग्छ, अनि फेरि प्रकृतिले झकझक्याउनलाई एउटा एउटा बहाना निकाल्छिन्। तिनै बहानामध्ये एउटा बहाना हो यो अहिलेको लकडाउन पनि। धेरैलाई आध्यात्मिक चेतना बढाएको छ, धेरै ज्ञानमा धेरै विज्ञानमा रमेका छन्, आफूलाई चिन्न कोसिस गर्दैछन्, गाउँ र सहरको दूरी नजिकिएको छ। हामी सबै स्वस्थ रहौँ, राम्रो रहौँ, यो कामना गर्नुपर्छ। अनि नृसिंह जयन्तीको कथा पनि यस्तै ज्ञान र विज्ञानको द्वन्द्व हो। परम भौतिकवादी राजा हो हिरण्यकश्यपु, अनि उनकै घरमा छोरो जन्मियो अध्यात्मवादी विष्णुको भक्त। मानव सृष्टिलाई बुझ्नका लागि भगवान विष्णुका 10वटा अवतारलाई बुझ्नु आवश्यक छ।
विकासवादी वैज्ञानिक चार्ल्स डार्विनले विकासको सिद्धान्त जुन प्रस्तुत गरे त्यो भगवान विष्णुको अवतारबाटै थाहा पाइन्छ। सुरुमा माछो अवतार, त्यसपछि कछुवा अवतार, त्यस पछाडि सुँगुर अवतार अर्थात् बराह अवतार, त्यसपछि नृसिंह अवतार चौथो अवतार, त्यसपछि वामन, अनि परशुराम, अनि राम, अनि कृष्ण, अनि बुद्ध, अनि कल्की। एककोशीय जीव, बहुकोशीय जीव, हड्डी भएको जीव, अर्धमानव स्वरूपका जङ्गली जीवहरू, चिम्पान्जी आदि, अनि मान्छे। यही त भनेको छ चार्ल्स डार्विनले। भगवान विष्णुको अवतारको क्रम यसै क्रममा त गएको छ। अब यसो अड्कल गर्नुहोस् त, त्यही शब्दमा जस्ताको तस्तै नभए पनि सृष्टिको विकास क्रमलाई द्योतन गर्छ यो अवतार क्रमले। यिनै अवतार क्रममध्ये नृसिंह अवतार र कूर्म अवतार मध्ये कूर्म अवतार चाहिँ दोस्रो अवतार हो, जेठो अवतार हो। पहिले कूर्म अवतारकै चर्चा गरौँ, अनि म फेरि नृसिंह अवतारको कथा प्रसङ्गमा फर्किन्छु। एकपटक स्वर्गका राजा इन्द्र एक दिन ऐरावत हात्तीमा सवार भएर सैर गर्दै थिए। अचानक उनको भेट महर्षि दुर्वासासँग हुन गयो। दुर्वासा ऋषिले आफ्ना राजाको स्वागत गर्नका लागि आफ्नो गलामा लगाएको माला निकालेर दिँदा भए। हात्तीमा बसेका इन्द्रले माला हातले त समाते, तर आफूले नपहिरिएर त्यही हात्तीलाई, ऐरावत हात्तीलाई माला भिराइदिए। मस्त मातिरहेको थियो ऐरावत हात्ती। टाउकामा राखेको माला सुँडले थुत्यो र तीन चार फन्का घुमाएर भुइँमा खसालिदियो अनि आफ्ना खुट्टाले, आफ्ना पाइलाले कुल्च्यो। दुर्वासा ऋषि हेरिरहेका थिए। उनको रिसको पारो अलि छिटै नै तात्थ्यो। क्रोधले तिल मिलाए, अगाडि पछाडि केही पनि सोचेनन्। इन्द्रको घमण्ड देखेपछि उनले तुरुन्त राज्यलक्ष्मी र राज्यश्रीबाट च्युत हुनु परोस् भनेर श्राप दिए। श्राप पर्नासाथ इन्द्रको बलवीर्यको समाप्ति भयो। दैत्यहरू प्रतिद्वन्द्वी थिए। अब प्रतिद्वन्द्वीको बल गिरेपछि त अर्को प्रतिद्वन्द्वीले आक्रमण गर्ने भयो। तुरुन्त दैत्यराज बलिको नेतृत्वमा स्वर्गमाथि चढाइ भयो। स्वर्गमाथि दैत्यहरूको कब्जा भयो। त्यसपछि प्राय लुकेका देवताहरू र सत्तामा बसेका दानवहरूका बीचमा युद्धहरू भइरहन्थे, पार लाग्दैनथ्यो। देवताहरूले दुःख पाएका थिए। सृष्टिकर्ता ब्रह्माजी भाठाउँ गए, हात जोडे, हे प्रभु, दानवहरूले सबै हाम्रो दाना पानी हरण गरेको छ। दैत्यराज बलि स्वर्गका राजा भएका छन्, उल्टो नियम चलाउँदैछन्, हजुरको सृष्टिको विनाश हुन लागेको छ, केही उपाय सोच्नुहोस्, नत्र यो हजुरको सृष्टि क्रममा अप्ठ्यारो पर्छ। यसरी ब्रह्माजीलाई स्तुति गरे। ब्रह्माजीले पनि यसो आँखा चिम्लिनुभयो। आफूबाट कुनै उपाय ननिक्लिने देखेपछि सबै देवताहरूलाई अघि लाएर भगवान विष्णु भाठाउँ जानुभयो। देवताहरू भगवान विष्णुको वासस्थान वैकुण्ठ धाममा पुगे। देवताहरूले भगवान विष्णुको प्रार्थना गरेर सबै वृत्तान्त ब्रह्माजीलाई सुनाए झैँ नै फेरि सुनाए। यो सुनेर भगवान विष्णुले दैत्यहरूसँग मेल गरी समुद्र मन्थन गर्ने राय दिनुभयो। यसरी मत्ता सागरबाट अमृत उत्पत्ति हुन्छ र देवताहरूको पुनः बल प्राप्ति हुन्छ भन्ने भगवान विष्णुको राय थियो। यसरी बल र वीर्य प्राप्ति भएपछि दानवहरूलाई देवताहरूले हराउन सक्छन् भन्ने उपाय भगवान विष्णुले बताउनु भएको थियो। त्यसपछि देवताहरू दैत्यराज बलि भाठाउमा गएर सम्झौता गरे। हे महाराज, हाम्रा बाबु कश्यप ऋषि हुन्, आमा मात्रै फरक हुन्। हामी सौता सौताका सन्तान भए पनि दाजुभाइ नै हौँ। सधैँ आपसमा वैरभाव राख्नु हुँदैन, मिल्नुपर्छ, मेलमिलाप गरौँ। भगवान विष्णुबाट पनि यस्तै आज्ञा भएको छ। त्यसैले हामीले मिलेर समुद्र मन्थन गरौँ। समुद्र मन्थन गरे अमृत प्राप्ति निश्चित छ अनि बाँडीचुडी खाउँला। यसमा भगवान विष्णुले पनि सहयोग गर्नुहुनेछ। देवराज इन्द्रको प्रस्ताव राजा बलि कहाँ पुग्यो। प्रस्ताव स्वीकार भयो। देवता र दैत्यहरूका बीचमा सम्झौता भयो, सन्धि भयो र मन्दराचल पर्वतलाई लिएर गएर क्षीरसागरमा राखेर मथ्ने योजना बनाउन थाले। त्यत्रो ठुलो पर्वतलाई मथ्दा गतिलै नेति चाहियो। नेति हुनका लागि बासुकी नाग तयार भए। मन्दराचललाई समुद्रमा लगेर त राख्यो, तर त्यसको आधार भएन। समुद्रमा राख्न साथ पर्वत समुद्रमा धस्न थाल्यो। यो देखेर फेरि देवदानवहरू विष्णुको शरणमा पुगे। भगवान विष्णुले कछुवाको रूप धारण गर्नुभयो अनि पर्वतलाई आफ्नो पिठ्यौमा धारण गर्नुभयो। कछुवा देख्नु भएको छ नि, तल पनि माथि पनि कस्तो दह्रो हड्डी हुन्छ। त्यो दह्रो हड्डीले मन्दराचल पर्वतलाई समेत धारण गरेको थियो। त्यसैले हामी वास्तु गर्दा घरमा ब्रह्मस्थलमा कछुवाको प्रतिमा राख्ने गर्छौँ। घर नधसियोस्, अडियोस्, स्थिर रहोस्, नहल्लियोस् भनेर। यसरी भगवान विष्णुले कच्छप अवतार लिनुभएको थियो। अब यो समुद्र मन्थनको कथा बाँकी फेरि भनौँला। अब आजको मूल प्रसङ्ग अर्को छ, नृसिंह अवतारको कथाको। नृसिंह अवतार भगवान विष्णुका प्रमुख 10वटा अवतारहरूमध्ये मैले अघि नै बताएँ चौथो अवतार हो। कछुवा अवतार दोस्रो अवतार। यो वनमान्छेको अवतार भने पनि हुन्छ। टाउको सिंह जस्तो थियो, टाउको भन्दा बाँकी भाग सबै मान्छे जस्तो थियो। नृ भनेको मान्छे, सिंह भनेको सिंह भएको, दुईटा पद जोडेपछि नृसिंह बन्यो। आधा मनुष्य आधा सिंहको भगवान विष्णुको विशेष अवतार। यो हिरण्यकशिपुको वध गर्नका लागि भएको अवतार हो। प्राचीन कालमा कश्यप ऋषिकी पत्नी दितिको गर्भबाट दुईजना छोरा जन्मिएको प्रसङ्गसँग नृसिंह चरित्रको कथा जोडिएको पाइन्छ। दितिका ती दुईजना छोरामध्ये एउटाको नाम हिरण्यकशिपु र अर्काको नाम थियो हिरण्याक्ष। हिरण्याक्षलाई भगवान विष्णुले पृथ्वीको रक्षा गर्ने उद्देश्यले वराह रूप धारण गरी मार्नु भएको थियो, वध गर्नुभएको थियो। आफ्ना दाजुको मृत्युबाट दुखी र क्रुद्ध भएको हिरण्यकशिपुले उक्त हत्याको प्रतिशोध साधना गर्न अजेय हुने सङ्कल्प गर्यो र धेरै वर्षसम्म ब्रह्माजीको कठोर तपस्या गरेर तपस्याबाट प्रसन्न भएका ब्रह्माजीबाट अजेय हुने वरदान प्राप्त गरी छाड्यो। ब्रह्माको वरदानबाट हौसिएर उसले देवताहरूमाथि आक्रमण गर्यो र स्वर्ग कब्जा गर्यो, लोकपालहरूलाई पदच्युत गर्यो, सम्पूर्ण लोकको अधिपति आफू स्वयं भयो। उसका अगाडि देवताहरू लाचार र निरुपाय भए। तिनीहरू त्यस दैत्यलाई कुनै किसिमले पराजित गर्न सक्दैनथे। बल, दम्भ र अहङ्कारले मदमत्त भएको त्यस दैत्यले सर्वसाधारण जनता र प्रजाहरू उप समेत अत्याचार गर्न थालेको थियो। हिरण्यकश्यपकी पत्नीको नाउँ थियो कयाधु। कयाधुबाट जन्मिएका चार भाइ छोरामध्ये कान्छा छोराको नाम थियो प्रहलाद। राक्षसी कुलमा जन्मिए पनि प्रहलादमा तामसी स्वभाव र राक्षसहरूमा हुने कुनै पनि दुर्गुणहरू थिएनन् र उनी भगवान नारायणका भक्त पनि थिए। उनी पिताका अधार्मिक क्रियाकलाप र अत्याचारको विरोध गर्दथे। भगवत भक्तिबाट प्रहलादको चित्त हटाउन र उनी पनि आफू जस्तै क्रूर र नृशंस हुन् भन्ने कामनाले हिरण्यकश्यपुले ठूलो प्रयास गर्यो। सम्झाउने, फकाउने आदि उपायबाट छोरोलाई मोड्न नसकेपछि उसले नीति र मर्यादा विपरीत अनेकौं अनैतिक उपायहरूद्वारा प्रहलादलाई आफ्नो वशमा ल्याउने प्रयत्न गर्यो। तर पनि प्रहलाद आफ्नो मार्गबाट विचलित भएन। त्यसपछि उसले यस्तो छोरो बाँचेर आफ्नो प्रतिद्वन्द्वीको भक्त हुनुभन्दा त मरेकै वेश ठानेर प्रहलादलाई हत्या गर्ने तानाबुना रच्न थाल्यो। हलाहल नामको विषपान गरायो। पर्वतको शिखरमा लगेर पहराबाट झारिदियो। आगोले डढाउन नसक्ने वरदान पाएकी बहिनी होलिकाका काखमा राखेर डढेलो आएको वनमा पनि पुर्यायो। यस्ता अनेकौं षड्यन्त्र र प्रयत्न सबै निरर्थक भए। भगवान विष्णुको कृपाले प्रहलाद हरेक सङ्कटबाट निवृत्त हुने गर्थे। छोराका क्रियाकलाप विष्णुमय नै हुने गर्दथे। एक दिन हिरण्यकश्यपुले दिक्क मान्दै प्रहलादसित सोधे, तेरा भगवान कहाँ छन्? प्रहलादले विनम्रतापूर्वक उत्तर दिए, प्रभु त सर्वत्र हुनुहुन्छ, प्रत्येक ठाउँमा व्याप्त हुनुहुन्छ। छोराका जवाफबाट विचलित र क्रुद्ध हुँदै उसले रिसले चुर हुँदै फेरि सोध्यो, के तेरा भगवान यो खाँबामा पनि छन् त? प्रहलादले समान भावमा झट्ट उत्तर दिए, हो, ईश्वर यस खम्बाभित्र पनि हुनुहुन्छ। क्रोधान्ध हिरण्यकश्यपुले खाँबोमा तरबार प्रहार गर्यो। अचानक स्तम्भलाई चिर्दै भगवान नृसिंह प्रकट हुनुभयो र हिरण्यकश्यपुलाई समातेर आफ्ना तिघ्रामा राखेर आफ्ना तीखा तीखा नङ्ग्राले त्यसका छातीलाई फोडेर वध गर्नुभयो। नृसिंहले प्रहलादको भक्तिबाट प्रसन्न भएर म अर्धमानव र अर्धसिंहको स्वरूप लिई प्रकट भएको आजको दिन जस कसैले मेरो व्रत आराधना गर्दछ उसले समस्त कष्टबाट मुक्ति पाई पापमुक्त भई परमधाम प्राप्त गर्दछ भन्नुभयो। अत हरेक वर्षको वैशाख शुक्ल चतुर्दशीका दिन नृसिंह जयन्ती भव्य उत्सवका रूपमा मनाउन थालिएको हो। अब जो भक्तजनले भगवान नृसिंहको उपासना पूजा गरेर पराक्रम र उत्साह बढाउन चाहनुहुन्छ उहाँहरूले कसरी पूजा गर्ने?
के छ विधि विधान त्यसका बारेमा पनि म चर्चा गर्दैछु। नृसिंह जयन्तीका दिन व्रत र उपवास पूजा अर्चना गर्न बिहानै ब्रह्म मुहुर्तमा अर्थात् सूर्योदयभन्दा कमसेकम 2 घण्टा जति अगाडिदेखि सूर्योदय बीचमा जतिखेर पनि ब्रह्म मुहुर्तमा उठेर स्नानादिबाट निवृत्त भएर स्वच्छ वस्त्र धारण गरी पूजास्थल वा मण्डपलाई समेत आफ्ना ढङ्गले, गाउँमा हुनुहुन्छ भने गोबर प्रयोग गरेर गाईको गोबरले, सहरमा हुनुहुन्छ भने गङ्गाजल छर्किएर लिपोत गरेर पोछा लगाएर चोखो तुल्याउनु पर्दछ। दियो, कलश र गणेशको स्थापना र पूजा गरेपछि भगवान् नृसिंह र लक्ष्मीको प्रतिमा, फोटो जे छ तपाईसित स्थापना गर्नुपर्दछ। त्यस प्रतिमालाई वेद मन्त्रद्वारा आद्योपान्त प्राण प्रतिष्ठा गरी षोडशोपचार पद्धतिले पूजा गर्नु पर्दछ। लक्ष्मीनारायणको पूजन पद्धतिमा उल्लेख भए बमोजिम आद्योपान्त अङ्ग पूजा गर्नुपर्दछ। अब वेदका मन्त्र पनि आउँदैनन्, लकडाउन छ, बाहुन पनि आउँदैनन्, के गरी पूजा गर्ने? पूजा गर्दा पूजाका सामग्रीहरू पाद्य, अर्घ्य इत्यादि सबै सामग्री जुटाउन सक्नुहुन्छ भने आमा, सासू अथवा आफूभन्दा जान्ने मान्छेको सहयोग लिएर जुटाएर पूजा गर्नुहोस् आफैले। ओम लक्ष्मी सहिताय नृसिंहाय नमः यो मन्त्रसहित पाद्यम समर्पयामि, आचमनीयम समर्पयामि, जे चढाउनुहुन्छ त्यसैमा समर्पयामि शब्द जोडेर चढाउनुहोस्, पूजा गर्नुहोस्। अनि भगवान् नृसिंहको पूजा गर्न फलफुल, पञ्चमेवा, कुमकुम, केसरी, नरियल, अक्षता, पीताम्बर, गङ्गाजल, कालो तिल, पञ्चगव्य आदिको आवश्यकता पर्दछ। तर अब जे जति जुट्छ, पत्रम पुष्पम फलम तोयम भन्नुभएको छ भगवान्ले। मलाई सच्चा हृदयले पात मात्रै चढाए पनि हुन्छ, फुल मात्रै चढाए पनि हुन्छ, फल मात्रै चढाए पनि हुन्छ, लु त्यति पनि भेटिँदैन भने पानी चढाए हुन्छ, म प्रसन्नतापूर्वक ग्रहण गर्छु भन्नुभएको छ। त्यसैले सकेको सामग्री जुटाएर भगवान् नृसिंहको पूजा गर्न सक्नुहुन्छ। ओम उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युमृत्युं नमाम्यहम्। ॐ नृं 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 नरसिंहाय नमः। यो नृसिंह मन्त्र हो, यसलाई तपाईले जाप गर्न सक्नुहुन्छ। म बुद्ध जयन्तीका बारेमा अर्को एउटा भिडियो बनाएर प्रस्तुत गर्नेछु। अहिले मैले दुईवटा मुख्य अवतारका बारेमा चर्चा गरेँ। पक्का पनि तपाईलाई यो मन परेको हुनुपर्छ। मन पर्यो भने आफ्नाहरू माझमा प्रचार गर्नुहोला। अब म कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा चाहन्छु। नमस्कार।